तयारी कसरी भइरहेछ, यो अधिवेशनलाई लिएर यहाँहरूले के के कामहरू पुरा गर्नुभयो?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको यो 9 जिल्ला अधिवेशन अब यही वैशाख 15-16 गते हुँदैछ, जसको लागि पार्टीको केन्द्रीय महाधिवेशनलाई लक्षित गर्दै पार्टीको 2 महिने कार्यक्रम पनि सञ्चालन गरिरहेका थियौँ र 2 महिने कार्यक्रम अन्तर्गत पालिका 10वटा पालिका, हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका र अरू 8वटा पालिकाहरूमा चाहिँ पुनर्गठन, फेरि पार्टी कमिटी निर्माण गर्ने कुराहरू, नयाँ सदस्यता दिने कुराहरू र प्रवेश गर्ने कुराहरूको चाहिँ लहरसँगै यो कार्यक्रम सम्पन्न भएर 2080 12 28 गतेका दिन विस्तारित बैठकले यो पार्टीको 15-16 वैशाख, खास गरी 2081 वैशाख 15-16 गते यो अधिवेशन गर्ने भन्ने निर्णय भए बमोजिम हामीले चाहिँ यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र त्यसको लागि प्रतिनिधि छनौटका कुराहरू, त्यसको अधिवेशन व्यवस्थापनको लागि विभिन्न समितिहरू निर्माण गर्ने कुराहरू र त्यसपछि यसको प्रचार प्रसार र त्यसपछि सहजकर्ताहरू सबै तोकिएको अवस्था छ। यसरी हामी अगाडि बढिरहेका छौँ।
यसमा चाहिँ नयाँ नेतृत्व पनि चयन हुँदैछ अधिवेशनबाट। कति जति प्रतिनिधिहरू सहभागी हुँदैछन्, कसरी नेतृत्व चयन हुँदैछ?
अब यो चाहिँ के भन्दाखेरि यसलाई हामीले खास गरी यो 10वटा पालिका अन्तर्गत यो हेटौँडा उपमहानगरपालिकाको 19 वडालाई चाहिँ एउटा वडालाई एउटा भूगोलको केन्द्र मानिएको छ। त्यसो गर्दाखेरि 19वटा केन्द्र भूगोललाई मानिएको छ भने त्यसै गरी थाहा नगरपालिकालाई एउटा केन्द्र, त्यसपछि अरू 8वटा चाहिँ पालिकाहरूलाई पनि एउटा केन्द्र मानेर चाहिँ प्रतिनिधिहरू छनौट हुन्छन् र त्यो प्रतिनिधि छनौट गर्दाखेरि चाहिँ करिब करिब हामीले एउटा चाहिँ जनरली 10 बराबर एकजना प्रतिनिधि चाहिँ आफ्नो चाहिँ भूगोल क्षेत्रबाट छनौट गर्नुहुन्छ भने त्यसपछि महिलाको लागि 8 र जनजाति दलितको लागि चाहिँ 5 बराबर र त्यसपछि मुस्लिम समुदायको लागि 5 बराबर प्रश्न तोकिएर प्रतिनिधि छनौट हुनेछन् उहाँहरूबाट।
विगतमा जुन प्रकारको पार्टी संरचना थियो त्यसमा केही फरक हुन्छ कि सोही अनुसार हुन्छ कि पार्टी कस्तो बन्छ?
अहिले चाहिँ के भन्दाखेरि हाम्रो यो विधान संशोधित विधान अनुसार पहिला चाहिँ झन्डै 200-250 सम्मको चाहिँ जिल्ला कार्य समिति थियो भने अब अहिले त्यस्तो छैन। यो केन्द्रदेखि तरिसम्म माधव कमरेड माधव नेपाल पनि अहिले चाहिँ आफ्नो जुन निर्वाचन हुने ठाउँ हो त्यहाँबाट चाहिँ आउनुपर्ने अवस्था छ र सबै नेता, केन्द्रीय नेतादेखि जिल्ला नेता सबै चाहिँ के भन्छ आफ्नो प्रतिनिधि आफ्नो ठाउँ भूगोल क्षेत्रबाट आउनुपर्ने छ र त्यसको लागि मकवानपुर जिल्लाको हकमा भन्दाखेरि 57 चाहिँ जिल्ला कार्य समितिको कमिटी बन्नेछ। त्यसपछि त्यो 57मा एउटा के भन्दाखेरि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा थप्ने चाहिँ प्रयोजन अनुसार यो मकवान क्षेत्र दुईवटा भएको हुनाले, दुईवटा निर्वाचन क्षेत्र भएको हुनाले एउटा थप्दाखेरि 58 सदस्य जिल्ला कमिटी चाहिँ निर्माण हुनेछ।
अब यो पार्टी मकवानपुरमा पनि अभियान चल्यो, केन्द्रीय अभियान अनुसार 2 महिने अभियान चल्यो। त्यो अभियानमा चाहिँ के के गतिविधिहरू भए, अभियानका उपलब्धिहरू चाहिँ के के छन्?
अब अहिले खास गरी के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी जो नेतृत्व गर्नुहुने दुई दुईवटा प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, त्यस्तै प्रभावशाली अरू नेताहरू पनि यो पार्टीमा संलग्न भएको र यो जिल्लामा खास गरी भन्नुपर्दाखेरि विरोध खतिवडा, स्वयं ललित कुमार बस्नेत जो मजदुर नेता स्थापित एउटा चाहिँ संस्थापक नेता भनेर चिनिन्छ र जहाँले उहाँले चाहिँ के भन्दाखेरि मजदुरको क्षेत्रलाई जुन समेटेर जसरी हिँड्नु भएको थियो त्यसरी विरोध खतिवडा जुन चर्चित हिजो पञ्चायतकालदेखि नै चाहिँ एउटा चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्थ्यो, एकातिर त्यो जिल्लाको हकमा छ भने देशकै हकमा चाहिँ माधव कुमार नेपाल जो मदन भण्डारीको अवसान पछाडि पनि यो पार्टी कसरी जाला एमाले भन्दाखेरि तत्काल माले र त्यो पार्टीलाई चाहिँ सम्हालेर 15 वर्षसम्म चाहिँ नेतृत्व सबल रूपमा नेतृत्व गरेर आज देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो पार्टीलाई अगाडि बढाउनलाई उहाँ लागिरहनु भएको छ। अहिले हेर्दाखेरि आकार प्रकारमा सानो जस्तो देखिए पनि संसदीय अभ्यासको आधारमा हामीले केही गणितीय कुराहरू 15-20 हजारको भोटको सामान्य कुराले गर्दाखेरि 5 सिट त चाहिँ संसदमा पनि कमी देखिन्छ भनेदेखि त्यसपछि त्यो कुरालाई चाहिँ अहिले यो गठबन्धनका कुराले विविध कुराले अल्जन बेल्जन भएको कारणले पनि त्यो अवस्था चाहिँ राष्ट्रिय पार्टीको रूपमा चाहिँ कमजोर भयो देखिन्छ देख्दाखेरि। तर अहिले चाहिँ अवस्था हामीलाई ऊर्जा चाहिँ कसरी मिलेको छ भन्दाखेरि यो पार्टीप्रति युवाहरू, विशेष गरी महिलाहरू, श्रमजीवीहरू चाहिँ यो पार्टीप्रति आकर्षण दिनानुदिन बढेको छ। जस्तो यो 2 महिना अन्तर्गत पनि हिजो चाहिँ एउटा एकदमै नेकपा एमालेमा लागिरहनु भएको युवाहरूमध्ये जसलाई नेतृत्व गर्दाखेरि जुन विभिन्न सामाजिक सङ्घ संस्थामा लाग्नु भएको थियो, त्यसपछि गएर चाहिँ पार्टीप्रति पनि एमाले राम्रै किसिमले एउटा चाहिँ क्षेत्रीय जिम्मेवारी दिएको व्यक्ति किशोर कुमार बर्तौला, त्यसै गरी मेनका श्रेष्ठ जस्ता, त्यसपछि यहाँ पछि आउनुभएका युवाहरू चाहिँ रोशन बल, उमेश श्रेष्ठ, त्यसपछि चाहिँ हाम्रो चाहिँ पाखरिन बुद्ध पाखरिन लगायतका व्यक्तिहरू युवाहरू चाहिँ चाहिँ यो कुनै चाहिँ अवस्था एउटा चुनावलाई प्रभाव पार्ने गरी मात्रै होइन कि खास गरी वास्तवमै एउटा भित्रदेखि नै यो समाजवादी पार्टी समाजवादी लक्ष्य उन्मुख छ र यसैमा समाहित हुँदाखेरि यसको चाहिँ राजनीतिक भविष्य पनि ठिक छ र त्यसपछि समाजमा चाहिँ नेतृत्व गर्दाखेरि पनि एउटा चाहिँ सुहाउँदो छ। किनकि यो पार्टीमा केन्द्रदेखि चाहिँ कहीँ पनि कोही व्यक्तिहरू चाहिँ त्यसरी चाहिँ एउटा चुर्लुम्मा भ्रष्टाचारमा डुबेका व्यक्तिहरू चाहिँ संलग्न नभएको कारणले गर्दाखेरि सजिलो भएको छ हामीलाई। किनकि हामीले नेतृत्व गर्दाखेरि अहिले यो चाहिँ चुनावको बेला होइन, कुनै पनि बेला चाहिँ के भन्दाखेरि हामी तपाईँहरू आउँदाखेरि तपाईँहरूको साथमा छौँ भनेर जनताहरू लाग्नु भएको छ। त्यसपछि अब कोही सहकारीका काण्ड, कोही सुन काण्ड, कोही के काण्ड, यस्तै यस्तै काण्डै काण्डले हुन त अहिले सरकारमा हामी पनि समावेश छौँ र तर भए पनि अब हामी कुनै पनि अवस्थामा चाहिँ के भन्दाखेरि गलत जनताको लागि जनताको पक्षमा चाहिँ खबरदारी गर्नुको लागि सरकारलाई पनि हामी पछि पर्ने छैनौँ र यो अधिवेशनको चाहिँ एउटा चाहिँ सन्देश पनि यो हो। र यसै क्रममा चाहिँ दसैँवटा पालिकामा जाँदाखेरि सबै उत्साहजनक तरिकाले चाहिँ यो चाहिँ हाम्रो पार्टीको सदस्यता लिने क्रम जारी रहेको देखिन्छ।
पार्टीमा आकर्षण छ,
आकर्षण छ, एकदमै छ। अहिले के भन्दा यो मैले कुनै बनी बनावट कुरा होइन, भोलि जसले पनि बुझ्ने कुरा हो। त्यसैले यो पार्टीप्रति मान्छेको एकदमै आकर्षण बढेको देखिन्छ।
यहाँ जिल्ला नेतृत्वमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। आगामी अधिवेशनमा चाहिँ यहाँको अपेक्षा के छ? पुनः नेतृत्व लिन्छु भन्ने छ अथवा यहाँको चाहना चाहिँ के छ?
होइन, कहाँ यो चाहिँ हाम्रो पार्टीको चाहिँ कस्तो भन्दाखेरि हिजो पनि नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना हुँदाखेरि नै जसले नेतृत्व गरे पनि पार्टी पङ्क्तिमा बढेर सरकारमा नेतृत्व गरेर जनजीविका सहरमा समाज परिवर्तन गर्ने र राष्ट्रलाई उन्नतिशील बनाउने तर्फ नै केन्द्रित हुने हो। राजनीतिको चाहिँ कुरा पनि त्यही हो। त्यस कारणले अहिले पनि जुन नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीमा केही व्यक्तिहरूले आफूलाई एउटा व्यक्ति केन्द्रित रहेर चाहिँ यो पार्टी आफूले पाए ठिक, नभए बेठिक भन्ने खालको कुराहरू आउन सक्ला, तर मैले त्यस्तो किसिमको सोचेको छैन र एक से एक साथीहरू हुनुहुन्छ र जोसुकै साथीले नेतृत्व गर्दा पनि कुनै फरक पर्दैन। नयाँ नेतृत्व आउँदाखेरि पनि र हामी रहेका साथीहरूले जो जसले नेतृत्व लिन्छौँ त्यो नेतृत्व लिँदाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी मकवानपुर जिल्लामा एउटा चाहिँ अब्बल रूपमा चाहिँ एउटा कम्युनिस्ट पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ भन्ने मेरो विश्वास छ।
एमालेबाट विभाजन भएर विद्रोह भएर जन्मेको पार्टी एकीकृत समाजवादी, यसअघि मकवानपुरमा नेतृत्व लिने दुवैजनाले पार्टी छाडेको अवस्था छ। यहाँ भनिरहनु भएको छ पार्टी अब्बल बन्छ, कम्युनिस्ट विचारधाराका साथ अगाडि बढ्छ, आकर्षण छ पनि भनेर। यसको पुष्टि अथवा चाहिँ यो खालको चाहिँ तपाईँले भनेअनुसारको चाहिँ व्यवहार त कसरी देखिएला, त्यसमा चाहिँ यहाँ कसरी लागि पर्नु भएको छ?
होइन, म एउटा विश्वस्त छु। मैले के भन्दाखेरि हिजो नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने चाहिँ तपाईँको चाहिँ पुष्पलालले काङ्ग्रेस पार्टीको एउटा सचिव जस्तो भइसकेको मान्छे, त्यसपछि गएर चाहिँ यो देशमा चाहिँ काङ्ग्रेसैले गरिरहेको थियो, राणा फाल्ने काममा काङ्ग्रेसै अगाडि बढिरहेको थियो, त्यो काङ्ग्रेसमै ठिक छ भनेर बसिरहेको भए पनि हुन्थ्यो नि। भनेपछि कमसेकम यो पार्टीले अब नेपाल र नेपालीको भविष्य निर्धारण गर्दैन, किनभने यो बुर्जुवा पार्टीको हो। त्यस कारण यो पार्टीबाट चाहिँ नेपालको परिवर्तन हुँदैन र त्यसपछि गएर चाहिँ कम्युनिस्टहरू सर्वसाधारण र त्यसपछि एउटा श्रमजीवीहरूको हितमा यो पार्टी छैन भन्ने चाहिँ ठम्याइका साथ 2006 सालमा स्थापना भएको पार्टी र त्यसपछि काङ्ग्रेसभित्र अझ पनि छन् कम्युनिस्ट पार्टी समाजवादी ल्याउनुपर्छ, बीपीले सोचेकै जस्तो चाहिँ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। त्यस कारणले त्यो त्यहाँ छ भन्दै होइन कि पार्टीको नीति विधि ठिक हुनु पऱ्यो पहिला। भनेपछि मैले चाहिँ के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी यो एकी समाजवादीमा नीति विधि ठिक छ भन्ने कुरा चाहिँ छ। त्यस कारणले यो कुरा चाहिँ जम्मैले अवलम्बन गर्ने हो भने यो पार्टीको भविष्य छ। र यो पार्टीको भविष्य किन छ भन्दाखेरि यो नेपाली जनताहरूले यो पार्टीलाई विश्वास गर्ने आधार भने 1 2 3 एउटा आधार भनेको मेची महाकाली हामीले एउटा चाहिँ आयोजना गऱ्यौँ। यो केन्द्रीय एउटा चाहिँ कार्य योजना अनुसार मेची महाकालीको एउटा चाहिँ अभियान के थियो भन्दाखेरि अब कुराले चिउरा बित्दैन, खास गरी नेपाल र नेपालीको लागि यो कृषिमा आमूल परिवर्तन गर्नुपर्छ। अब साँच्चीकै कृषिमा आमूल परिवर्तन नगरे पनि जनताको जीविका स्थान हुन सक्दैन, जीवनलाई चाहिँ सुधार्न सकिन्न र चाहिँ परिवर्तन गर्न सकेन भने पार्टी भनेको प्रति मान्छेको वितृष्णा हुन्छ। त्यस कारण त्यो वितृष्णालाई एउटा चाहिँ अगाडि नबढाउनलाई पनि यो पार्टीले चाहिँ धेरै ठुलो जिम्मेवारी वहन गर्नुपर्ने अवस्था देखिन्छ। र यो पार्टीप्रति किन चाहिँ आकर्षण छ भन्दाखेरि अब कम्युनिस्ट पार्टी 46 सालभन्दा अगाडि त पञ्चायत पञ्चायत थियो नि, हामी पञ्चायतहरू चाहिँ के भन्दाखेरि विरोधमा हिँड्दाखेरि यो पञ्चायत कहिले ढल्छ र भन्ने पनि थियो नि। अनि त्यसपछि राजा पनि ढल्दैन भन्ने मान्छेहरू पनि थियो नि त। पैसा त्यसो आन्दोलन हामी चाहिँ अब नाराबाजी हुँदाखेरि हामी सडकमा चाहिँ जेलमा हामी जाँदाखेरि गर्दाखेरि त्यो विश्वास कसैलाई थिएन, तर हामीलाई विश्वास थियो, दृढ विश्वास थियो यो पट्ट पनि यो सरकार चाहिँ के भन्दाखेरि यो श्रीपाद सरकार भन्नु पर्दैन, अब नेपाल सरकार हुन्छ, जनताको सरकार आउँछ र गणतन्त्र चाहिँ आउँछ भन्ने विश्वासका साथ हामी हिँडेका थियौँ। आयो त भनेपछि अहिले पनि हामीलाई विश्वास छ, जो भिड छ धेरै छ भनेर लाग्ने हो भने त्यसपछि त्यतैतिर लाग्दाखेरि लाग्नु हुन्छ नि, तर नीति विधि ठिक नभएपछि त्यो एक दिन धेरै भिड भए पनि त्यो भिड मत्थर हुँदै जान्छ र यो पार्टीप्रतिको नीतिविधिकै कारणले यसप्रति आकर्षण बढ्छ भन्ने हाम्रो विश्वास छ।
अब अहिलेको समसामयिक राजनीतिक अवस्थालाई विश्लेषण गर्दा अथवा अरू विशेषज्ञहरूको भनाइ सुन्दा यो वामपन्थी सरकार भएको हिसाबले एकीकृत समाजवादी सरकारमा गएको हो, तर त्यहीँभित्र समस्या छ।
यो गठबन्धन पनि लामो समय जाँदैन भन्ने खालका टिप्पणीहरू, विश्लेषणहरू आइरहेछ। यहाँ जिल्लामा बसेर नेतृत्व गरिरहनु भएको छ। वामपन्थी सहकार्य, वामपन्थी एकताका कुराहरू पनि आउँछन्। यसमा चाहिँ यहाँले मकवानपुरको भनौँ अथवा तल्लो लेभलको कार्यकर्ताहरूको भनाइ सुन्दाखेरि भनौँ, उनीहरूसँग बुझ्दाखेरि चाहिँ कस्तो किसिमको भावना पाउनुहुन्छ?
नेपालमा कम्युनिस्ट पार्टी एक हुने हो भने 70% कम्युनिस्टहरू छन् र 2006 सालमा स्थापना हुँदाखेरि एउटै कम्युनिस्ट पार्टी थियो नि त। भनेपछि प्रत्येक कम्युनिस्ट पार्टी आफ्नो अधिवेशनमा चाहिँ आफ्नो म्यानिफेस्टो चाहिँ लेख्दै जाने र आफ्नो एउटा चाहिँ घोषणापत्र तयार गर्दै जाने र पार्टी चित्त नबुझी फुट्ने कारणले गर्दाखेरि 70% चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू आज विभिन्न मञ्चमा देख्दाखेरि एबिसी नामले चिनिएको अवस्था छ। भनेपछि केही देख्दा त छनक आउन सक्छन् त कोही राजावादी छन्, राजा सकिँदैमा सबै सकिँदैन, 8-10% त्यसको चाहिँ नेतृत्व गरिरहेछ, कोही धर्मको आडले छ, कोही केले छ। र विशेष गरिकन हिजोदेखि एउटा चाहिँ बुर्जुवा नेतृत्व गरिरहेको, पुँजीवादी नेतृत्व गरेको काङ्ग्रेस पार्टी चाहिँ अरू विभक्त भएको कारणले ऊ चाहिँ फर्स्ट देखिएको अवस्था देखिन्छ। भनेपछि अहिले वामपन्थी एकता भनेको आज संसारभरिको एउटा चीन र भारत जस्तो विशाल भीमकाय देशमा बिचमा रहेको नेपाल जस्तो एउटा सानो देश हामीले चिन्छौँ, 3 करोड झन्डै जनसङ्ख्या भएको देश, यो देशमा चाहिँ कम्युनिस्ट पार्टीले सरकार बनाइराखेको अवस्था, बुलेटबाट होइन ब्यालेटबाट बनाइराखेको छ। भनेपछि यो कम्युनिस्ट पार्टी एक हुने हो, साँच्चीकै कोही मान्छेलाई प्रधानमन्त्री भएर त्यहाँ प्रधानमन्त्रीको फोटो टाँस्नुभन्दा पनि एउटा नीति कार्यक्रम राम्रो गरेर चाहिँ कम्युनिस्ट पार्टी संसारमा छ है र यस्तो किसिमको नेपालबाट चाहिँ कम्युनिस्टको चाहिँ एउटा चाहिँ उदयमान भएको छ भनेर संसारलाई देखाउन सक्ने चाहिँ अवसर छ। त्यो अवसरको लागि जो जोले नेतृत्व गर्नुभएको छ, हिजो एमाले भन्नुहोस्, आज त्यसको नेतृत्व गर्नुभएको होला, माओवादी भन्नुहोस्, अरू कोही होला, कोही चित्रबहादुर एक्लै भए पनि कराएर कम्युनिस्ट पार्टीको कुरा गरिरहनु भएको छ नि त। भनेपछि आज नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी होला, भनेपछि यी सबैलाई समेटेर लान सक्ने अभियानको साथ हाम्रो पार्टी नेतृत्वले गरिरहनु भएको छ र यसको नेतृत्व चाँडै नै हुन्छ भन्ने विश्वास लिएका छौँ। र त्यो नहुन्जेलसम्म पनि के भन्दाखेरि हामी एउटा चाहिँ छिरपुष्ट तरिकाले रहने हो भने कम्युनिस्टहरू छरिएर रहने हो भने यस्तै किसिमको अन्यलता रहिरहन्छ। त्यस कारण कम्युनिस्ट पार्टी दह्रो रूपमा रहनुपर्छ, तर कम्युनिस्ट जस्तो व्यवहार भएर अरू नेतृत्व आउनु पऱ्यो नि त। कसैले बनाइदिएको पार्टीमा एउटा हालिमुहाली गरेर कम्युनिस्टको नाउँमा चाहिँ जुन एउटा चाहिँ विश्व बजारमै एउटा चाहिँ विकृत खालको चाहिँ कामहरू गरेर जुन किसिमको अवस्था देखिरहेको छ नेपालमा, त्यो नसुधारिने हो भने कम्युनिस्टपट्टि नै मान्छेको वितृष्णा हुनसक्छ। त्यस कारणले त्यसको लागि खबरदारी गर्न पनि यो पार्टीको हिजोदेखि धेरै लामो समयदेखि दुःख गरेका पार्टी नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यिनै कुरा बुझेर नै यो नेतृत्व गर्नुभएको छ। र हेर्नुहोला चाँडै नै के भन्दा नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीले नेतृत्व गरेको भोलि समाजवादी नै नाम लेखेर नेकपा माओवादी केन्द्र अथवा नेकपा एमाले र अरू चाहिँ सानातिना रहेका कम्युनिस्ट वाम घटकहरू पनि यसमा समाहित भएर नाम अरू फरक होला, समाजवादको केन्द्रबिन्दु हो नि भने त्यो समाजवादतर्फ चाहिँ जानको लागि सबै चाहिँ लालायित हुन्छन् भन्ने हाम्रो विश्वास छ।
गठबन्धन भए, गठबन्धनबाट समाजवादीका जनप्रतिनिधिहरू निर्वाचित भए, राजनीतिक नियुक्तिहरू पनि भए, त्यसमा अवसरहरू पनि सिर्जना भए। यहाँले पनि राष्ट्रिय भूमि आयोग मकवानपुरको अध्यक्षको जिम्मेवारी पाउनुभयो, भूमिका पाउनुभयो। त्यो जिम्मेवारीलाई भनौँ, त्यो भूमिकालाई चाहिँ यहाँले कसरी पुरा गर्नुभयो भन्ने लाग्छ?
अब यसको लागि त डाटा नै काफी छ। मैले धेरै पत्रकार सम्मेलन भनेको छु। 77 जिल्लामा पहिला सुरुमा चाहिँ के भन्दाखेरि चितवन र मकवानपुर, कैलाली र त्यसपछि सिन्धुली र विशेष गरी अहिले डाटामा हेरौँ र हामीले चाहिँ के भन्दाखेरि सबभन्दा बढी काम गरेको छौँ भन्ने विश्वास लाग्छ। कुनै पनि जनताको निवेदनलाई चाहिँ बोरामा राखेर चाहिँ अलपत्र पारिएको छैन। योभन्दा अगाडि विगतका आयोगले गरेको चाहिँ एउटा चाहिँ स्थितिभन्दा धेरै फरक रहेका छौँ। दसवटै पालिकामा जनताका निवेदनहरूलाई सुरक्षित रूपमा चाहिँ डाटा इन्ट्री गरिएको छ र हामीले लाल पूर्जा पनि वितरण गरेका छौँ। अहिले भर्खर चाहिँ तपाईँको चाहिँ हेटौँडा उपमहानगरपालिकामा मात्रै सुकुम्बासीको चाहिँ हकमा झन्डै 10-1100 लाल पूर्जाहरू तयारी अवस्था छौँ। हामी बाँड्ने तयारीमा अवस्थामा छौँ। यसको चाहिँ प्रक्रिया त धेरै पुरा गर्नुपर्छ हेर्नुहोस्। त्यस कारण त्यो प्रक्रिया पुरा गर्नुपर्ने कारण केही ढिलाइ भए पनि हामीले 5-6 महिनाभित्रमा अरू रहँदाखेरि मकवानपुर जिल्लाको कुनै गाउँपालिकामा 10 जना हुनुहोला, हेटौँडा उपमहानगरपालिकामा अवसरको कारणले धेरै किसिमको चाहिँ सुकुम्बासी यहाँ जम्मा भएको हुन सक्छन्। भनेपछि गाउँमा भन्दा सहरमा धेरै हुनसक्छ, तर जहाँ जो जो भए पनि यो जिल्लाभरि चाहिँ मकवानपुर जिल्लाभरि अझ 5-6 महिनामा यदि काम गर्दा यही रफ्तारमा गरेको भए हामीले सुकुम्बासी विहीन जिल्लाको रूपमा घोषणा गर्ने तयारीमा पनि थियौँ। र अरू चाहिँ अव्यवस्थित रूपमा रहेका जग्गाहरूलाई पनि हामीले चाहिँ तपाईँहरूले डाटा हेर्नुभएको छ, पत्रकार मित्रहरूले सबैले हेर्नुभएको छ र हामीले कुनै पनि जिल्लाभन्दा अब्बल रूपले काम गरेका छौँ। र त्यसको साथसाथै अनि यो सबभन्दा विकराल समस्या चाहिँ के छ भन्दाखेरि बकैया, बागमती, हेटौँडाका केही वडा, मनहरी, गढी लगायतका केही ठाउँहरूमा 31-32 सालदेखि नापी नक्सा भएको, फेलु भएको, हकबोक सबै कुरा भएको, अझ पनि जनताकै नाउँमा त्यो जग्गाहरू भएको, तर चाहिँ के भन्दा तिरो तिर्नु नपर्ने कारणले गर्दाखेरि तिरो तिर्न अवस्था अलिक कमजोर भएको अवस्थाले गर्दाखेरि अथवा जनताले जग्गाको भेल्यु आफै कमाइ गर्न पाएको छँदैछौँ भन्ने आधारले चुप लाएर बसेको भएर हो वा के हो थाहा छैन। त्यस कारण त्यो कुरा चाहिँ अहिलेसम्म कति मन्त्री हुनुभयो, कति सांसद हुनुभयो, धेरै किसिमको चाहिँ समस्याहरू थियो। त्यसको लागि चाहिँ हामीले सबै भूमि आयोगका अध्यक्षहरू चाहिँ जम्मा गर्ने कुरामा विशेष गरिकन चितवन, मकवानपुर, हामीले चाहिँ यो सिन्धुली लगायतका धादिङ, काठमाडौँ सबै चाहिँ क्षेत्रका चाहिँ अध्यक्षहरू चाहिँ एउटा चाहिँ मन्त्रालयलाई प्रेसर गरेर अहिले छुट दर्ता पनि हामी 2 वर्षभित्रमा जनताले त्यहाँ चाहिँ मालपोत कार्यालयमा निवेदन दिन सक्नुहुनेछ र त्यसपछि आफ्नो चाहिँ पूर्जा लिन सक्नुहुन्छ र जनतालाई पनि जग्गा हुने, लाल पूर्जा जनताको जग्गा जनताले पाउने र सरकारले पनि कर लिन पाउने व्यवस्थाको लागि पनि हामीले गरेका छौँ। र यो अहिले हामीले मैले भनेर मैले गरेँ भन्नुभन्दा नि डाटाले देखाउँछ। त्यस कारण तपाईँ सबै पत्रकार मित्रहरूले यो अहिले नापी कार्यालय हामी अहिले केही दिनलाई यो चाहिँ हामी आयोग सरकारले खारेज गरेको छ, फेरि त्यसलाई चाहिँ स्टे अर्डर पनि गरिरहेको छ। चाहिँ भोलि को आउला कसो होला हामीसँग डाटा छ। त्यस कारणले त्यो गरेका कामहरूलाई नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको हैसियत त मेरो हुँदै हो। त त्यसैले सरकारले जुन जिम्मेवारी दिएको छ त्यस कारणले कम्युनिस्ट पार्टीको सदस्य मात्रै नभएर साँच्चीकै उदाहरण रूपमा मकवानपुर जिल्लाले यो धेरै मैले सुने बेलादेखि यो समस्या छ, यो समस्या समाधान गर्नुपर्छ भने रातो दिन खटेर सकिन्जेल मैले धेरै काम गरेँ जस्तो मलाई लाग्छ।
यो खारेज भइसकेको छ आयोग तपाईँ नेतृत्वको, यसपछि अर्को आयोग बन्ला, नयाँ नेतृत्व आउनुहोला, अथवा नेतृत्व जसले लिएला भनौँ न, यो समस्या समाधानको लागि के सुझाव दिनुहुन्छ तपाईँले चाहिँ आफूले गरेको कामका विषयमा र आगामी कामका विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिले जहाँ पुगेको छ त्यो कामलाई फेरि अर्को नयाँबाट जान सक्ने अवस्था छैन। हिजो पनि हामीले चाहिँ के भन्दाखेरि पुराना चाहिँ निवेदनहरूलाई चाहिँ कलेक्सन गरेर जनताले दुःख नपाओस् भनेर धेरै गरेका छौँ। भनेपछि अहिले जहाँ पुगेको छ भोलि जस्तो प्रकारको एउटा चाहिँ तपाईँले देखेको कुरा हो, यो सरकार परिवर्तन भएपछि आयो पनि अब कार्यकर्ताहरू त्यहाँ हुने हुनाले त्यसलाई हटाउन पनि नमिल्ने, त्यसपछि एउटा त्यसको नामै खारेज हुने गरी गरिदिएको कारणले गर्दाखेरि अदालतले अलिकति अप्ठ्यारो मानेको छ अहिले। त्यस कारण भोलि यो चाहिँ के भन्छ पुनर्बहाली होला वा नहोला, जो भएर आउनु होला, त्यस कारण जनताको काम गर्नको लागि मेरो पनि चाहिँ आवश्यक सुझावहरू जानेछ र उहाँहरूलाई घचघचाउने कुरामा पनि म लाग्नेछु। र विशेष गरी यो छुट दर्ताको सवालमा हाम्रो पार्टीको अध्यक्ष विष्णु दाहालले यो छुट दर्ताको लागि जनताको समस्या हो भनेर लागेको छ है भन्ने खालको अनुभूति चाहिँ म दिलाउन सक्छु।
हजुर, अन्त्यमा जिल्ला अधिवेशन तयारीको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि जिल्ला अधिवेशनको विषयमा पार्टीका कार्यकर्ताहरूलाई, शुभेच्छुकहरूलाई अथवा यो अभियानमा जोडिरहनु भएका जुटिरहनु भएकाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबैको सहयोग छ, उत्साहजनक तरिकाले हामी लागिरहेका छौँ। अब 15 गते चाहिँ उद्घाटन सत्र छ। उद्घाटन सत्रमा हाम्रो चाहिँ आदरणीय श्रद्धेय नेता चाहिँ अध्यक्ष माधव कुमार नेपाल आउनुहुन्छ र त्यसपछि अरू नेताहरू पनि आउनुहुन्छ, प्रभावशाली नेताहरू आउनुहुन्छ। 15 गते चाहिँ रोयल पार्टी प्यालेसमा चाहिँ 11 बजे उद्घाटन कार्यक्रम छ। त्यसको लागि चाहिँ के भन्दाखेरि अलिकति छोटो चाहिँ अब र्यालीसहित पनि हुन्छ। त्यस कारण जिल्लाका सबै कार्यकर्ता पङ्क्तिहरू चाहिँ त्यो र्यालीलाई व्यवस्थित गर्नको लागि त्यहाँ सहभागी हुनको लागि लालायित हुनुहुन्छ। त्यस कारणले त्यसको लागि अरू अरू पार्टीका साथीहरूले पनि माधव नेपाल चाहिँ के भन्दाखेरि एउटा शालीन भद्र नेतृत्व हो, चाहिँ उहाँको पालामा धेरै किसिमको चाहिँ कामहरू भएको छ। विशेष गरिकन अझ कसैले बुझाउन नसकेको यो धरान चतरा र हेटौँडाको र हटिया चाहिँ यो बगिया बागमतीका चाहिँ व्यक्तिहरूले सोच्ने हो भने माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि यो बाटोको चाहिँ शिलान्यास गरिया हो। सुरेन्द्र पाण्डे चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति यहाँ आउँदाखेरि हामीले चाहिँ सही कुरालाई पनि भजाउन सकेका छैनौँ। कोहीले चाहिँ के भन्दाखेरि नचाहिँदो नचाहिँदो कुरा चाहिँ अफवाह फैलाएर व्यक्तिको चाहिँ एउटा पूजा गर्ने प्रवृत्तिको विकास भएको छ भने, तर हामीले चाहिँ त्यस्ता सादगी जिन्दगी बिताउने नेता प्रधानमन्त्री जो हामीले आउँदै आउनुहुन्छ उहाँ र उहाँको लागि उहाँले के बोल्नुहुन्छ भनेर पनि सबै मान्छेहरू चाहिँ आउन इच्छुक हुनुहुन्छ जस्तो लागेको छ। त्यस कारणले त्यो कार्यक्रमलाई बन्द सत्रलाई भव्य रूपले हामीले सम्पन्न गर्नेछौँ र त्यसपछि त्यही दिनदेखि रातिदेखि नै हामीले बन्द सत्रको सुरुवात गरेर 16 गते हाम्रो अधिवेशन सभ्य र भव्य तरिकाले सम्पन्न गर्ने कुरामा लागेका छौँ र सबै पार्टी पङ्क्ति यसमा लाग्नु भएको छ। अहिलेको कार्य समिति त्यसपछि गएर सबै नेतृत्वहरू यसमा लागिरहेका छ। त्यस कारणले हामी अझ बढी केही कमी कमजोरी छ भने त्यसलाई सच्याउँदै हाम्रो यो कार्यक्रम अधिवेशनलाई सम्पन्न गर्नेछौँ भन्ने विश्वास छ। धन्यवाद।